गाह्रो माटो।
रत्नेशोभा यता जान्छ त युएस क्यानाडातिर ट्राई गर्नु पर्ला भने अनि युएसलाई भनेर ट्राई गरेँ।
ए रत्नशोभा
मैले स्कलरसिप ट्राई गर नि त युएसतिर त भने। त्यहाँबाट अनि गर्दा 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 अनि त्यहाँ त्यो ट्याक्क क्यानाडा खोलेको अनि आइएल्ट्स गऱ्यो अनि क्यानाडा अप्लाई गरेँ।
बाटोबाट
ए
तल ठुलो बाटो छ नि।
सँगै साथीहरू त्यत्रो भइसक्यो एउटा
त्यही एउटा जङ्गलको यो
आउने बाटो यही हो र कि उतिबाट यही हो?
यही हो। यहाँ छ।
त्यहाँबाट फेरि आइएल्ट्स सम्म यस्तो धानै धान है, राम्रो क्या फेरि है।
त्यतिर त स्कुल छैन त है, सबै छुट्टी छ त।
गभर्मेन्ट स्कुल त दसैँ तिहारको बिचमा सबै खोलेर
धान पाकेको कस्तो राम्रो देखेको है।
हो त नि, त्यही भएर पो इन्ट्री सर्ने भयो, त्यो त पाकिसक्यो। कस्तो राम्रो फान आमा।
छिटो धान पाके जस्तो लाग्यो होइन, छिटो पाक्यो।
छिटो असोजै छ नि अहिले, कार्तिक त आएको छैन।
अँ है, मङ्सिरमा काट्ने हो नि त।
मङ्सिरमा काट्नु पर्ने।
अहिले सबै चाँडो चाँडो हुन्छ है, दसैँ पनि चाँडै, तिहार पनि चाँडै, धान पनि चाँडै काटिसकेको हुन्छ कति।
हो, भट्ट हो छेउछेउको।
अहिले चाहिँ अब
अब लमजुङ लाग्यो होला।
एकादशीमा यहाँ फुल तार्ने उस पनि हुन्छ क्या म्याम।
नेपाल
ए के हो राम बजार भनेको?
है घाब्राङबाट बसगाउँ, बसगाउँबाट सिङ जानुभएको होइन?
होइन, म त अर्को सुटिङलाई आएको थिएँ कि त्यहाँ घाब्राङको त्यो सुटमा, यता हामी बाइक ट्रेनबाट आएको थियौँ।
ए होइन, तपाईँ आउनुभएको होइन भने मार्ता रेचेलहरूसँग एकपल्ट
होइन, म त उहाँ सिपिएस र उस लगेको,
भूमिका सिपिएस र ज्योति।
वाक लगेको त्यो पछि त्यत्रो क्याम्प
ए हो त नि, त्यो चाहिँ
चाहिँ भन्थ्यो।
त्यो मन्दिर म्याम।
ए यही हो।
त्यो बाटो त्यही लाइन त्यही
यही हो।
अँ हो, त्यो मन्दिर
तर
हेर्दा यति सानो छ अनि यहाँ मान्छे त्यस्तो भिड थियो त्यो बेला खेत होला।
चाहिँ यो।
यस्तो बुनेको झोला बोक्छ यतातिर है।
अँ त्यो टाउकोमा राखेर यस्तो कि ब्याग बनाउनु मिल्छ कि त्यो यस्तो गर्ने, यसरी पछाडि घेर्ने, यसो गरेर त्यो यसरी यस्तो ब्याग बनाउनु मिल्ने कि।
ए झोलै बनाउनु मिल्ने। ए लामो हुन्थ्यो होला नि त।
अँ लामो हुन्थ्यो।
ढक्कन पनि भएको हुन्थ्यो कसैको कसैको।
अँ अँ बक्सी बोकेर हिँड्थ्यो त्यस्तो के अरे बियरको बोतलमा खोइला हालेर खोइलाको बियरको।
पहिले पहिलेको कुराहरू सुन्दाखेरि यति रोचक हुन्छ नि।
अँ
अनि त्यो कुराहरू रेकर्डेड गर्नु पाएको भए है,
मजाले
अब त्यो बेलामा त्यस्तो फोनहरू पनि थिएन, स्मार्टफोन।
क्यामेरामा कैद गर्नु पाएको फोनमा
पहिला पहिला त ए फ्लपी पनि चलायौँ हामी त, कम्प्युटर चलाउँदा त त्यो फ्लपी डिस्क।
पहिला त रिलवाला यसरी ठिङ्ग उभिएर। ए।
धान चाहिँ बढ्छ क्या। फेरि चामल चाहिँ आउँछ कि पठाउँदाखेरि चाहिँ।
धान पनि
पछि फेरि
अहिले त्यो नप्रयोग गर्दा र गरिसकेपछि कति हुन्छ भनेर त्यो सबै कुराहरू टिपिदिने, घरमा फेरि हेरिदिने, त्यस्तो अलिकति फ्यामिली पनि हुनु पऱ्यो कि कोही अथवा आडामा छिमेकमा कोही भयो भने पनि अब कसैले त त्यो
लगेर त्यतिकै राख्ने होइन।
बेड जोडेर त्यो गर्न चाहने त्यस्तो पनि भएको कोही परिवारभित्रबाट नै सुरु हुन्छ। अहिले सर्वे गरेर गएर अब यहाँ कस्तो छ के छ।
कुन कुन घरमा चाहिँ दिने त्यो चाहिँ के
हजुर चाहिँ यहीँ बस्नु। हजुर
टोटल घर चाहिँ कति छ अरे?
हाम्रोतिर घर चाहिँ गुरुङ छ, बाहुन छ, अब विकहरू छ, परियारहरू छ, सबै छन् मिक्स भुजेलहरू।
पहाड ट्रस्ट भन्ने संस्था, पहाड ट्रस्ट भन्ने सुन्नुभएको छ हजुरले?
सुनेन।
सुन्नु भएन है हजुर।
पहिले हामीले डडुवामा पनि स्कुल बनाएको हो माथि।
स्कुल लाइब्रेरी बनाएको नि अहिले त्यहीँ रोटरीले कम्प्युटर ल्याब गर्यो।
ए अँ
ए उता स्याङ्जामा? ए
त्यो
जिल्लागत रूपमा
संस्थाबाट हो हामी। अनि यो अहिले गर्न लागेको चाहिँ युकेको एउटा युनिभर्सिटीको विद्यार्थीहरू हो उहाँहरू। अनि उहाँहरू त्यही छिर्नुभन्दा त होइन फोन ठुलो भन्ने क्या बिजुलीबाट चलाउनुहुन्छ नि।
अनि त्यो कति घरसम्मलाई दिन्छ त उनीहरूले? भन्नु त घर त के अरे मान्छे कोही मान्छे छैन होला कोही।
कस्तो अरे मैले कुरो बुझिनँ। त्यो घरमा अलि उसलाई हो बाजेहरू जस्तो,
अँ, अनि जसको घरमा चाहिँ अहिले पनि तपाईँहरू आगोमै पकाएर खानुहुन्छ, त्यस्तै घर क्या।
अनि त्यो घर अनि यो घर यस्तो घर नि त्यस्तै छ, यिनीहरू नि यस्तै हो।
नवीनले कुन कुन घरलाई भनेर तोक्छ उसले अहिले, अनि त्यही घरहरू त्यसरी छान्ने भन्ने कुरा भयो कि।
त्यो पकाएर खानलाई।
पकाएर खाने।
हो त्यस्तो हुन्छ। हो त्यस्तो पीडितहरूलाई हो।
त्यो जाडोमा चाहिँ विशेष गरी तपाईँ त्यसमा सुत्दाखेरि चाहिँ तपाईँको स्वास्थ्यलाई पनि धेरै फाइदा हुन्छ।
आफ्नो यही गरिब पीडितहरूलाई त्यस्तो गरिदियो भने स्वास्थ्यहरू राम्रो हुन्छ नि त।
हो, अनि त्यसले चाहिँ तपाईँको कति ढाड दुखेको बिरामीहरूलाई पनि धेरै राम्रो हुन्छ भन्दा।
अब धनी मान्छेहरूले त कोठामा हिटर राख्छन् जाडोको बेला होइन, हिटर राखेर तातो गरेर बस्छन् नि त।
हजुर हजुर।
अब त्यस्तो त हुन्न।
हजुर हजुर।
कसो
अनि त्यसले ढाड दुखेको सन्चो हुन्छ त त्यसले बाबु कि साह्रो हुन्छ?
त्यो चाहिँ त्यसले तातोले गर्दाखेरि राम्रो हुन्छ भन्नु चाहिँ।
चिसो लिएर छ भने सन्चो हुन्छ के अरे?
अनि त्यो रगत त चुस्दैन बाबु त्यसले।
चुस्दैन, त्यस्तो हुँदैन।
हो।
ए ल ल हेऱ्यो बुढी आमाहरूलाई नि पारिदिनु, यो बाजेलाई नि पार्नु, अरू भन्ने कुरो त ठिकै। अनि एउटा बजेको घर अनि त्यो उसको घर नि माइजूको घर।
अहिले चाहिँ हामी त्यो नामहरू टिप्छौँ के अरे, अनि पछि चाहिँ अनि कति घर हुन्छ, अनि पछि उहाँहरूले फेरि त्यो कसरी प्रयोग गर्ने, अनि कसरी त्यसलाई चाहिँ अब हामीले कसरी उहरू गर्नुपर्छ सबै कुरा उहाँहरूले भन्नुहुन्छ क्या।
ए साह्रो पीडितहरूको बुढी नि हुनुहुन्छ आमा नि। पहिला हाम्रो कस्तो हो कुन यस्तो माल पायो भने त धनीले नि खोज्छन् नि फेरि, त्यस्तो हुन्छ क्या, त्यसरी छुट्याउनु पर्छ आफूले।
हो।
तिमी त अब यहीँ पुरो घुमिराखेको मान्छे थाहा छ नि त, म सुरेश सर्पा मम्मी हो क्या,
म यहीँको। ए अँ, सुरेश सरको मम्मी हुनुहुन्छ। हजुर हजुर।
त्यही भएर भनेको मैले।
गर्ने कुरा नै भएन फेरि। त्यही भएर अब कमिटीको मान्छेहरू राखेर यसो सानो ओरिएन्टेसन यस्तो यस्तो छ के छ, हजुरहरू खुसी हुनुहुन्छ भने हामी आउँछौँ फेरि दोस्रो पटक, होइन भने अनि हजुर जस्तो अर्को गाउँमा गएर फेरि हेर्नु पऱ्यो भनेर भन्नु पऱ्यो फेरि। सम्म जम्मा भइदिनु भयो भने।
दिदी।
अब यसो हो नि त, उहाँ आउनुभयो भने त पालिकाको बजेट थोरै भए पनि हामीले त जहाँ चाहिँ त्यो है है युवासँग अभ्यास गर्नु है। त्यो चाहिँ गाउँले त राम्रो राम्रो बनाउनु पर्छ है श्याम। ल ल हुन्छ, म त्यहाँ भएछ लाग्यो।
नमस्ते। हजुर, यो म्याट जिरोको एउटा कम्युनिटी हेर्न आएको थिएँ।
तपाईँको लामडाँडा त्यहाँ त फलेको छ, अब त्यो ओछ्याउने चिज पनि केही चाहिएन नि त, टिपिकल भयो।
पल्टिनु भयो, बसिनु भयो, गफ गर्नु भयो, बस्यो।
त्यहाँ पल्टिए नि भयो त्यो।
हाम्रो गाउँ जानु भयो, कतै भ्यू राम्रो कि झन् त्यतिखेर झन् खेत धान पातमा।
सो फाइनली अहिले चाहिँ हामी लक्ष्मी बजारमा छौँ। यो चाहिँ मेरो साथी लीको घर, उमिका बहिनीको घर। अनि यहाँ चाहिँ यो कम्युनिटी को बच्चाहरूको लागि चाहिँ पढ्ने ठाउँ, होमवर्क गर्ने ठाउँ। यो चाहिँ सानो कम्युनिटी किचन। अनि यतापट्टि चाहिँ हाम्रो लीले बनाएको पिज्जा ओभन छ। रिसेन्टली हाम्रो चाहिँ अस्ट्रेलियाबाट साथी डायन पनि आएको थियो, अनि उसको साथीहरू आएर चाहिँ यहाँ पिज्जा बनाएर खुवाएको थियो। अनि so this is the view from Lee's house, one of my best friend who is doing great work in Pokhara and even in Laxmi Bazaar. So लीको घरबाट चाहिँ राम्रो दृश्य देखिन्छ, सो एकदम पिसफुल छ। अनि यो यहाँ चाहिँ पाम लज भनेर पनि राखिएको छ।
उहाँको भ्लग त दामी भयो।
यता चाहिँ हाम्रो लक्ष्मी म्यामको अहिले फोटोसुट हुँदैछ। यता फोटोग्राफर जसुजी।
हेलो हेलो, आउनु अब।
कान्तजी।
तिम्रो नाम चाहिँ के हो रे?
युनिसा।
युनिसा। अनि हाम्रो सानो मान्छे योगी है, सानोबाट देखेको मैले, योगी हेज ग्रोन अप है। So thanks a lot for your hospitality है। हामीले उमिका बहिनी र लीलाई चाहिँ भेट्न सकेनौँ आज, तर हामीले योगीले बनाएको चिया चाहिँ खायौँ है। योगी कति क्लासमा पढ्छौ तिमी?
3।
3मा। सो पढाइ कस्तो हुँदैछ तिम्रो?
Nice.
Nice, so it's going great. अनि 3मा अनि तिमी कुन पोजिसन नि अहिले?
अहिले 5।
5th हो? Wow, then you are doing well है। अनि यता युनिसा कतिमा रे?
म 6मा।
6मा। 6मा अनि पोजिसन?
मेरो 6।
ऊ 6 नै हो। ओहो, दुईजनै बवाल पढ्ने भएछ है। ल, हामीलाई चाहिँ घर टुर गराइदिएकोमा धेरै धेरै धन्यवाद, चियाको लागि पनि धेरै धन्यवाद। अब चाहिँ हामी चाहिँ गेस्ट रुमतिर यसो जान्छौँ है।
5 स्टार होटल जस्तो छ। हजुर, माथिको जस्तै।
सो यो चाहिँ लीको घर।
के लिएर आउनु?
ल्याउनु त हेरौँ।
So this the guest house. एकदम क्वाइट छ, एकदम राम्रो छ। यता जसुजीले चाहिँ हेरेर आइसक्नु भयो। सो कस्तो लाग्यो जसु?
5 स्टार होटलको जस्तै एकदमै राम्रो, एकदमै राम्रो। अनएक्सपेक्टेड, बाहिरबाट हेर्दाखेरि अलिकति गाउँको घर जस्तो लागिरहेको थियो, भित्र जाँदाखेरि त वाउ भएको क्या।
So do you suggest for other people to come over here?
एकदमै पिस, क्वाइट अनि एकदमै सफा अनि राम्रो, एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
Okay, म पनि भित्र हेर्छु है त एकचोटि। So this is the place है। वाउ, हामी पोखराबाट अलिकति पर यता आउने बित्तिकै यस्तो राम्रो ठाउँ छ। So I would like to suggest for people to volunteer over here, to come over here. राम्रो छ, क्लिन छ।
हजुर, उतापट्टि पनि जान सक्नुहुन्छ, कस्तो राम्रो छ
यहाँ दुईवटा, माथि दुईवटा।
फ्लावर, कस्तो राम्रो नि।
सो युनाइट नेपालले चाहिँ धेरै सोसल वर्क गर्ने गर्छ। ली आफै पनि एउटा राम्रो सोसल वर्कर हो। उमिका बहिनी पनि सोसल्ली धेरै कुरामा चाहिँ इन्भल्भ छ। So anyone can come over here and do volunteer work है। यता चाहिँ सानो गाउँको view. So this is the place.
यहाँबाट उता के अरे
So this will be your little friend while you are coming over here, होइन?
यस।
ओके। सो हामीले यो प्रोजेक्ट सर्वेको लागि आएको थियौँ अनि यही क्रममा चाहिँ हामीले लीको घर पनि भिजिट गऱ्यौँ र मैले देखाउन चाहेँ what you can see over here or how you can stay over here.
तल पनि रहेछ।
अहिले चाहिँ हामी लक्ष्मी बजारमा छौँ। यो चाहिँ लक्ष्मी बजारको गाउँहरू। हामी लक्ष्मी म्याम प्लस हाम्रो केही साथीहरू चाहिँ हामी एउटा प्रोजेक्टको लागि चाहिँ सर्वे गर्नको लागि हामी आएको छौँ। अनि हामी अहिले गाउँ पनि डुलिरहेको छौँ र एकछिन पछाडि चाहिँ हाम्रो मिटिङ पनि हुन्छ। So now we even go for the food. गाउँ सानो छ, रमाइलो छ। बसिरहनु भएको छ, सन्चै हुनुहुन्छ?
अदृश्य घर छ त्यही त तल।
कुन घर हामी जाने?
आउन पाउने थिएँ, फेरि यता फेरि आइहाल्नु पर्छ भने फेरि मिलाएर आएको।
हामी अलपत्र पऱ्यौँ नि त गर्ने मान्छे।
हिँड्नु न।
खाम है खाम।
दुःख सुख गरेर खाउँ हाम्रो।
हो। र हाम्रो पहाड ट्रस्ट नेपालको अध्यक्ष हुनुहुन्छ हाम्रो बिजुली बहादुर गुरुङज्यू। उहाँ चाहिँ नि यही लमजुङकै वासी हुनुहुन्छ, उहाँको घामराङ हो घर। अनि त्यही पहाड ट्रस्टकै हाम्रो त्यहाँको म्यानेजर हुनुहुन्छ हाम्रो कान्ता गलेज्यू। अनि म चाहिँ त्यहाँको बोर्डको सदस्य हो। र हाम्रो दुईजना उहाँ लमजुङवासी दिपकजी, यहाँले चिन्नु भएन होला, उहाँले चिन्नुहुन्छ। अनि कहाँ अरे स्याउली बजार उहाँको घर चाहिँ। अनि हाम्रो जसो गुरुङजी हुनुहुन्छ, यहाँ चाहिँ हाम्रो सचिव सहयोग टिम हो, उहाँको घर चाहिँ स्याङ्जा हो। पोखराबाट हामी सबैजना आएको। यहाँ तपाईँहरूकोमा चाहिँ हाम्रो दिपकजी जो स्याउली बजार घर छ, उहाँले चाहिँ नि हाम्रो ठाउँमा नि केही गर्न सकिन्छ कि, हाम्रो त्यहाँ ठाउँमा भएको गाउँवासीहरूलाई नि केही सहयोग गर्न सकिन्छ कि भनेर कुरा राख्नु भएको थियो। अब हाम्रो यो एउटा सेवा अनि तपाईँहरूको लागि एउटा लाभ हुने एउटा कार्यक्रम लिएर आएको हो। र यसको बारेमा चाहिँ म अलिकति तपाईँहरूलाई भन्छु। यदि तपाईँलाई यो केही रहेछ भन्नुभयो भने अहिले नै यहाँ प्रश्न तपाईँहरूले भनिदिनु भयो भने अनि हामी चाहिँ नि फेरि अब यो कुन कस्तोबाट न्यानो हुन्छ, न्यानो न्यानो सिरकहरू ओढ्नुहुन्छ हो, त्यही कारणले हुन्छ। त्यसको म्याटमा चाहिँ त्यो पनि बिजुलीमा जोड्यो भने हो त्यस्तो खालको म्याट र चुलो हुन्छ भन्ने लाग्यो भने चाहिँ हामीले सुरुमा चलाउने तालिमहरू दिन्छौँ हजुरहरूलाई, कसरी चलाउने के भन्ने, र अनि त्यसपछि प्रयोग गर्ने हो। अहिलेको लागि चाहिँ अहिलेलाई त्यो आउने समयभन्दा अगाडि नै पहिला हजुरहरूलाई त्यो आओस् जस्तो अथवा ठान्नुभयो भने त्यो 2 महिना चल्ने ग्यास, मैले त मेरो घरमा त 1 वर्षमा पनि फेर्दिनँ, 1 वर्षसम्म हुन्छ, किनभने मैले ग्यासै बाल्दिनँ, कहिले कहिले मात्रै बाल्दा 1 वर्षसम्म चल्छ होइन। अब हजुरहरूले अलि नै थोरै प्रयोग बिजुली गर्नुभयो र अलि धेरै ग्यासकै प्रयोग गर्नुभयो भने 2 महिना चल्ने 4 महिना हुन जान्छ। 4 महिनासम्म सकिँदैन कि, किनभने बिजुली पकाएपछि त्यो त बच्यो नि त, ग्यास त सिलिन्डर बच्यो। अनि कुन कुन बेला आतुरी पातुरी हुँदा धेरैजना मान्छे हुँदा यता र यता पकाउनु पऱ्यो भने मात्रै चलाउनुहुन्छ, नत्र सकेसम्म बिजुलीमा पकाउनु भयो भने हाम्रो देशको सरकारले हामीलाई बिजुली मजाले जति पनि उत्पादन गरेको छ यो विदेशबाट किन्नु पर्दैन बिजुली। तर सिलिन्डर ग्यास चाहिँ के हुन्छ भने विदेशबाट आयात गर्नुपर्छ कि, हाम्रो देशमा सिलिन्डर ग्यास उत्पादन गर्ने त्यस्तो फ्याक्ट्री छैन अनि हुँदैन नि त होइन। त्यसले गर्दा आफ्नो देशको उत्पादन बिजुली भनेको फेरि हाम्रै देशमा उत्पादन हुन्छ, अनि त्यसमा चाहिँ हामीले त्यसलाई फेरि बेच्न पनि सक्ने गरी बल्ब बालेर 30 रुपियाँ आएको, जस्तो हामी बजारमा हुनेहरूको चाहिँ एउटै घरमा 5000 8000 बिजुली त 500 500 त बच्यो नि। यता बिजुलीको बिल 300 जति बढी आयो भने एक महिनामा फाइदा भएन, फाइदा हुन्छ नि है। 30 रुपियाँ तिरेको मान्छेहरूलाई 300 बिल आयो भने डर त लाग्छ नि सुरुमा, तर ग्यास उता महिनासम्म पुग्यो भने फाइदा के भयो त भन्दा ग्यास किनिहाल्यो त 2-3 महिनामा 2-2 हजारले, त्यो चाहिँ।
बत्तीको जम्मा 300 तिर्दा पुग्यो भने त फाइदा भयो नि। त्यसरी चाहिँ आर्थिक हिसाबले पनि त्यो प्रयोग गर्न फाइदा छ। एउटा स्वास्थ्यको हिसाबले फाइदा छ, अर्को देशको राजस्वको हिसाबले फाइदा छ, हामीले कर बुझाउनु पर्दैन, विदेश पैसा पठाउनु पर्दैन सिलिन्डर किन्नलाई। अर्को चाहिँ धुवाँबाट कम प्रयोग भएपछि हामी स्वस्थ भइन्छ। र अर्को चाहिँ अब तपाईँहरूले पैसा पनि तुलना गर्दाखेरि ग्यासको भन्दा यो बिजुलीमा पकाएको सस्तो हुन्छ है। लाग्यो भने सानो बनाउने हुन्छ, त्यस्तोहरू पनि त्यहाँ लेखेको हुन्छ। त्यसलाई पढ्ने जान्ने आँखा देख्ने मान्छे हुनु पर्यो होइन, सिकाउने मान्छे हुनु पर्यो। कहिलेकाहीँ के भएर अनै नहोला बिग्रियो भने के भएछ भनेर हेरिदिने मान्छे भएको पनि घर हुनु पर्यो। त्यस्तो खालको घरलाई र त्यस्तो खालको परिवारलाई छनौट गर्ने भनेर चाहिँ खासमा हामी यहाँ तपाईँहरूको ठाउँमा आएको हौँ। अब हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्यो अनि यस्तो कार्यक्रम आयो भने हजुरहरूले यसलाई स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न, होइन हामीलाई झन्झट हुन्छ भन्नुहुन्छ कि अथवा होइन यो राम्रै कुरा रहेछ भन्ने के लाग्छ हजुरहरूको विचार चाहिँ अब सुनौँ न एकछिन है।
लाइन चाहिँ इलेक्ट्रिसिटी चाहिँ यसरी खपत हुन्छ भनेर बारम्बार पनि भनिराखेको छु मैले तपाईँहरूलाई पनि। अब लाइन आइरहेको छ होइन, लाइनबाटै चल्ने कुराहरू चलाउँदा सजिलो हुन्छ हामीले ग्यास आयात गर्नुभन्दा इलेक्ट्रिसिटीबाट चल्ने चिजले नै अलि हामीलाई सहुलियत हुन्छ कि। अब लाइन जाने
अर्को सजिलो के हुन्छ नि, घुँडा दुखेछ, हात दुखेछ, सिलिन्डर भ्याइयो, हेर्नु पर्यो, बुढी आमा हुनुहुन्छ, सिलिन्डर उठाएर हेराउनु सक्नुहुन्न। अब त्यस्तो बेलामा त्यो चुलो त कहिले नै सकिन्न, बत्ती गयो भने ग्यास छँदैछ, बत्ती गएको बेला ल भनेर हाम्रो घरमा ग्यास छ, यहाँ दाउरा पनि चल्दैछ
त्यही चुलो चलाउने कि त ग्यासमा?
होइन। तपाईँको त्यो केही नै सार्नु पर्दैन कि, एउटा प्लग भएपछि चुलो यहाँ हुन्छ, प्लग यहाँ हुन्छ, घोरो फेरि ठुलो घरबार आएको बेलामा त बाहिरपट्टि बालेर दाउरा त सबैको घरमा हुन्छ नै हुन्छ।
त्यो होइन, यो बत्ती गयो भने नि त, त्यही भएर जाडोभरिमा त्यो ग्यासमा
बिजुलीमै जोड्ने हो अनि ताप्छ हो, उहाँले प्रयोग गर्नु भएको रहेछ।
त्यहाँ लेभल छ, कुन लेभलमा लाउने भन्ने छ, त्यो लेभलमा ट्याक्क लगाइदियो।
हो, त्यस्तै रहेछ।
हातले गरम बनाउनु पऱ्यो भने हातले माथि सारिदिन्छ।
ओढ्नेमा छ कि ओछ्याउनेमा छ?
ओछ्याउनेमा।
ए ओढ्नेमा चाइना दिएको हुन्छ। तपाईँको 2 वर्षभित्र बिग्रियो, फुटाल्नु भयो, ड्याङ्गै खसालेर दुई टुक्रा भयो भने त वारेन्टी हुन्न। तर चलाइराख्दा राख्दै बिजुली पास भएन अथवा केही भएर त्यो बलेन भने 2 वर्षसम्म कम्पनीले वारेन्टी दिएको हुन्छ। अनि अर्को साट दिन्छ बिग्रियो भने सम्पर्क अब यहाँ गर्नुभयो भने चाहिँ एउटा सम्पर्क व्यक्ति हुन्छ, तपाईँले उहाँलाई सम्पर्क गर्नु, हजुरहरूलाई कोही अब सर हुन सक्नुहुन्छ होइन, उहाँले हेरिदिनुहुन्छ। अनि उहाँलाई तपाईँले ल मेरो बिग्रियो भन्नुभयो भने उहाँ मार्फत हामीलाई सूचना आउँछ, हामीले फेरिदिन्छौँ। तर अब मुसाले काट्यो तारहरू, हजुर घरमा मुसा लाग्छ, तार काट्यो अथवा हजुरले केही छिटो र त्यो चलाउनु पनि उहाँले उहाँ म्याडमले चलाउनु भएको छ, साह्रै सजिलो छ। त्यसमा बानी पर्नुभयो भने त्यसलाई अर्को बाल्नै मन लाग्दैन। अनि अर्को सानो सानो बच्चा हुनु त हात पोल्ने डर हुँदैन, त्यसमा तातो आउँदैन कि बाहिर, करेन्ट पनि बाहिर जाँदैन।
करेन्ट बाहिर जाँदैन।
अनि यहाँ छुँदा यहीँ पकाउनु भएको छ, पकाएको माथि यहीँ हात राख्दा पनि हात पनि तातो हुँदैन। त्यो चाहिँ भित्रबाट चुम्बक हुन्छ, आफ्नो भाँडामा पनि चुम्बक हुन्छ, चुम्बकले तातो तानेर खाना पाक्ने हो। त्यो बाहिर छाम्दा ओर्दा यताउति भाँडा तातो हुँदैन कि चुलो राम्रो हुन्छ। अब म्याडम त उहाँले प्रयोग गर्नु भएको
इन्डक्सन।
लक्ष्मी आन्टीले नि चलाउनु भएको छ होला होइन?
रहेछ।
इन्डक्सन चलाएको छु।
चलाउनु भएको छ, त्यही हो।
हजुरलाई कस्तो लाग्छ त इन्डक्सन?
ठिक छ अहिले।
हो, कति वर्ष भयो चलाउनु भएको?
मैले त उहिले एक नाका बन्द भएर ग्यास आएको थिएन नि, त्यहाँबाट चलाएको 8-10 वर्ष भयो।
अब यसो चलाउने हुनेहरूले थाहा हुन्छ कि त्यस्तो कुरा हो, त्यही सेम कुरा हो यहाँ हामीले गर्न खोजेको पनि। अब हामी तपाईँले अनि यो बिल र यो बिलमा कति नचलाउँदाको बिल, अहिले लिएको बिल त नचलाएको बिल हुन्छ नि, अनि अब चलाइसकेपछिको बिलमा कति पैसा फरक आएछ त्यो पनि हेर्छौँ। अनि
आउँछ क्या,
कतिजनालाई पाक्छ?
पाक्नु त मजाले पाक्छ।
होइन, कतिजनालाई हुन्छ एउटाले?
सुन्नुभयो, एउटा भाँडा सहित पाउनुहुन्छ अरे त्यो।
होइन क्या, चुलो एउटा हुन्छ, जत्रो भाँडा बसालौँ भने पनि पाइयो, भाँडा त चुम्बकीय भाँडा भएका भाँडा जत्रा बसालौँ भने पनि पाइयो, बत्तीको पैसा त उठ्छ क्या, उठ्छ धेरै।
अनि तपाईँको ग्यास र त्यसमा तुलना न सस्तो त इन्डक्सनै
त्यो त साह्रै नै तुलनै गरेर त गरिनँ मैले। ग्यास नै बालियो, चिया खाजा बनाउन ओर्न सजिलो, कोही बेलामा दाल तरकारी पकाउन सजिलो, ग्यास त होला।
ग्यासभन्दा अलिक सस्तो पर्छ।
धेरै सस्तो पर्छ।
ग्यास।
कुरो तपाईँहरूलाई चाहिँ त्यो जानकारी त्यो चाहिँ प्रष्ट हुनुपर्छ कि सामान बेच्ने आएर त्यो नमुना देखाउने होइन। तपाईँहरूलाई यो यसमा के प्रयोग गर्दाखेरिको किफायती के को दर रेट दरहरू कति फरक पर्दो रहेछ भनेर त्यो इन्फर्मेसन के सूचना जानकारी लिने हो कि त्यो हिसाबले चाहिँ एउटा अनुसन्धान पनि गर्ने तपाईँहरूलाई दिने हो कि त्यो चाहिँ। अब अहिले चाहिँ यो ठाउँमा हुन्छ कि हुँदैन भनेर हामी ठाउँको हेर्न रेकी गर्न आएको हो। अब त्यो त जडान गर्दाखेरि त टिमसहितै तपाईँहरूलाई कन्फर्म भयो भने त हामी फेरि लिएर आउने हो।
यसमा अब हामी आफैले आएर ल प्रयोग गर्नुहोस् भनेर हामी आफैले दिनुभन्दा तपाईँहरूले कुरा बुझेर होइन चासो भयो भने चाहिँ।
तपाईँहरूको चासो भयो भने यहाँ आउने भयो।
आउने हो।
यो बिजुलीको कुराहरू यताउता अरू कुराहरू चाहिँ तपाईँहरूले नगद पैसाहरू दिने होइन कि त्यो जुन जिन्सी सामान दिएपछि त्यसको प्रयोगसहित प्रयोग भयो कि भएन हेर्ने, तपाईँहरूले कति फाइदा भयो त बिजुलीमा, अब दाउरा ग्यास बाल्दाखेरि कति फरक पऱ्यो मात्रै कुरो भन्नु पऱ्यो कि हामीले अहिले पैसा दिने त्यो कुरा चाहिँ यहाँ हुँदै हुँदैन। हुने भयो भने ठाउँ सेलेक्ट भयो भने हामीले त्यो प्रोसेस अगाडि बढाएर
भने अब उपभोक्ताहरूलाई त्यति आवश्यक पनि मान्नुहुन्न होला मेरो सोचाइमा, तर इच्छा हुने लिएर राख्नेले राख्दा असाध्यै राम्रो छ इन्डक्सन चुलो चाहिँ। त्यो म्याट चाहिँ मैले प्रयोग गरेको छैन, तर इन्डक्सन चुलो राख्दा एक सेट भाँडा आउँछ, तर अहिले स्टिलको भाँडा पनि त लाग्ने चुलो नै आएको छ नि, जुन स्टिल पनि
त्यसैमा नि लाग्छ कि इन्डक्सनमा स्टिल लाग्छ, फलाम लाग्छ र अनि इन्डक्सन लाग्छ कि
हो त्यस्तो लाग्छ। तर यो एउटा चाहिँ घरमा हुँदा असाध्यै राम्रो।
एउटै घरमा हो।
अब इन्डक्सन छ, म्याट अब इच्छा छ, पाइएन।
खाना बनाउनु पर्यो 24 घन्टा। अहिले अपरेसन गरेर आएपछि एउटा सिलिन्डर ल्याइदियो यो बुवाले कि
ल म्याक्सिमम दाउरामा भात पकाउने मान्छेहरूलाई
नत्र खालि दाउरैमा हो। सबै दाउरैमा।
अब यो बाजेले फेरि के गर्छ तपाईँले?
घर बच्चा बच्ची हुन्छ, सिक्न पर्यो।
परिवार सङ्ख्या तपाईँको 3जना छ होइन? अहिले एउटा छोरा, अनि आमा बाबा।
अहिले घर त तिनै
भन्नाले सबै गरेर भन्नु न,
चारजना पाँचजना।
5जना।
अहिले पोखरा पनि
चलाउनु है फेरि है, म आउँछु हेर्नलाई फेरि।
दिदी मात्र
चलाउँछु नि अनि किन बुढा र बुढी त्यही सुशील अलग अलग भएको मान्छेहरू।
एउटै लाइन हो।
3जना।
त्यो नोट गर्नु उनीहरू आउँछ नि।
अनि तपाईँको नाम? माया दुलाल। बुढाको नाम भन्नुपर्छ। सानो बनाए पनि राख्ने भए तपाईँको पनि ढाडको समस्या छ। कतिजना भयो? 9जना भयो। अझै आशबाद परिवारको
लगभग दुईजना पुग्यो होला, ठिक्क होला है।
हाम्रो नि सासू एउटा तपाईँको फ्यामिलीमा कतिजना रे? बुढा बाजे
दुईजना पनि चल्छ।
यसरी हेरेर भन्ने कुरा म भन्दै सुन्दै जान्छु। तपाईँको जात कतिजना? 4जना होइन? 4 ग्यास
के कति चाहिँ खास गरी सहयोग गर्ने हो, मान्छेहरूले के कसरी लिँदो रहेछ भन्ने त्यो हिसाबले पछि आउँछ
अनि ल अब त्यस पछाडि दाउरा ग्यास दुइटै बाल्नुहुन्छ नि?
कसरी चाहिँ के कसरी चाहिँ बाँड्न किन्ने त्यो प्रयोग गर्ने यहाँ सबै उसहरू ल्याएर
सुकुमारी परिवार 4जना 4जना दाउरा ग्यास नै। दाउरा ग्यास नै हो, तर म्याक्सिमम् चाहिँ।
पोखरा 13 भद्रकालीन बस्छु अनि घामरङ कोम्रो के माथि है। अनि हाम्रो संस्था चाहिँ पहाड ट्रस्ट नेपाल भन्ने संस्था छ पोखरामा। हामीले स्कुलहरूमा सपोर्ट गर्ने हो। स्कुल डडुवाको स्कुल, गेलुङको, घामरङको, खरसाङ, सिमरी, यता उता ताङदिङ, सिले धेरै ठाउँमा स्कुल बनायो। अहिले हामीले 29भन्दा बढी लाखमा स्कुल सपोर्ट गरेको छ र लाइब्रेरी सपोर्ट गरेको छ। यतै अब समी दुईमा हस्पिटल बन्दैछ अहिले। त्यहाँ हामीले के अरे हस्पिटल भवन बनाउँदैछौँ, यही कार्तिकमा उद्घाटन हुँदैछ। हामीले यो स्कुलमा सपोर्ट गर्ने हो, सहयोग गर्ने हो हाम्रो संस्थाले। पहाड ट्रस्ट नेपाल भन्ने संस्था छ पोखराको यो नागढुङ्गा भन्ने ठाउँमा। हाम्रो संस्थाले खास गरी अहिलेसम्म गर्दै आएको त स्कुल क्षेत्रमा हो सहयोग गरेको, तर हामीसँग यस्तो दाताहरू, हाम्रो संस्थाको दाता चाहिँ युकेमा छ कि, युकेमा हुन्छ। हाम्रो दाताहरूले कस्तो के भन्यो भने पहिले पनि दुई ठाउँमा गऱ्यो, ताङदिङ र पाण्डेल भन्ने ठाउँमा। यस्तो गाउँ समुदायलाई अलिकति पिछडिएको वर्गमा ठाउँमा जो दाउराले बालेर भात पकाइरहेको ठाउँमा यो इन्डक्सन चुलो पनि र यो म्याट दुइटै सपोर्ट गरेर मान्छेहरूसँग के फरक पर्यो त, अनुभव के भयो भन्ने कुराहरू पनि लिने, सहयोग गर्ने। त्यो उद्देश्यले हाम्रो कुनै व्यापार गर्ने, त्यस्तो कुनै सामान बेच्ने, त्यो कोरियनको जस्तो त्यस्तो होइन। हेर्नुहोस् है, बजारमा पाउँछ पाउँछ थाहा छैन त्यो पनि। अहिले एउटा समुदाय छान्नुहोस् भन्दाखेरि हामीले उहाँ दिपकजीलाई, हाम्रो यो कार्यक्रमको संयोजक चाहिँ हाम्रो पहाड ट्रस्ट नेपालमा पनि कार्यालय प्रमुख उहाँ कान्ता घलेजी हुन्छ, म पहाड ट्रस्ट नेपालको अध्यक्ष हो। हाम्रो कार्य समिति छ, कार्य समितिमा हाम्रो लक्ष्मी म्याडम चाहिँ यो कार्यक्रमको संयोजक हुन्छ कि।
अनि उहाँले पोहोरतिर पनि उहाँले गर्नुभयो। हामीले स्कुल, लाइब्रेरी यस्तो कामहरू गर्छ र यसमा चाहिँ उहाँले फेरि हाम्रो साथीहरू दिपकजी र जसुजीलाई अब यो आफ्नो साथीको माध्यमबाट चाहिँ समुदाय छाने कहाँ होला, कहाँ गर्ने हो त, ल लक्ष्मी बजार ठिक छ नि त भन्ने हाम्रो दिपकजीले यता चाहिँ डोर्याएर यहाँ ठिक होला, यहाँ अलिकति यो दिन लायकको ठाउँ छ भनेर हामी आज हेर्न आएको, तपाईँहरूसँग भेट्न आएको। र धेरै उद्देश्यहरू छैन, तपाईँहरूसँग कुनै व्यापारिक उद्देश्य पनि छैन, केही पनि छैन, तर सहयोग पनि गर्ने र त्यो वातावरणीय रूपमा पनि स्वास्थ्यको हिसाबले धुवामा पकाउँदाखेरि अब भात दाउरामा पकाउँदाखेरि।
स्वास्थ्यमा चाहिँ धेरै राम्रो गरेको छ होइन। त्यही कुरा चाहिँ हामीले चाहिँ एउटा गाउँ यस्तो छानौँ जहाँको मान्छेहरूले चाहिँ त्यो प्रयोग गर्नुहुनेछ, पछि अनि त्यसको चाहिँ मन्थली रिपोर्ट पनि आओस्, कति प्रयोग गर्यो, त्यो प्रयोग गर्ने बेलामा कति युनिट बत्ती खायो, पैसा कति लाग्दो रहेछ। तपाईँले प्रयोग गर्दै जाने बेलामा त वर्षभरिमा त तपाईँले ग्यास र अनि त्यो दाउराबाट यताउता गरेको खर्चहरू क्यालकुलेसन गर्दाखेरि त्यहाँबाट यति खर्च लाग्दो रहेछ, फाइदै हुँदो रहेछ भन्ने कुराहरू त्यो पनि आउँछ होइन। अथवा यति खर्च लाग्दो रहेछ। मेरो घरमा पनि आगोमा त म्याक्सिमम् भातदेखि लिएर कुँडोदेखि लिएर धेरै कुरा पाक्छ नि त, तर त्यहाँ हाम्रो घरमा पनि अहिले इन्डक्सन चुलो मेरोमा छैन। म्यामले धेरै ठाउँमा धेरै हजारौँ हजारौँ इन्डक्सन चुलोहरू उहाँले वितरण गरिसक्नुभयो। अनि यो म्याटको कुरा आएको छ, जुन यो हाम्रो बेडमा राख्ने त्यो म्याट चाहिँ उहाँले पनि प्रयोग गर्नुभयो। धेरै बच्चाहरूलाई निमोनिया हुन्छ, धेरै बाबा आमाहरूलाई पनि निमोनिया हुनसक्छ। ढाड दुखेको प्रब्लममा त उहाँले अब कोरियाबाट मगाएर उहाँको ढाडको लागि धेरै फाइदा गर्यो भने हाम्रो यहाँको कति बाबा आमाहरूलाई त त्यो प्रब्लम अरूलाई त छ होला। त्यही कार्यक्रम अन्तर्गत चाहिँ हामीले सरहरूले पावर ट्रस्टको हाम्रो अध्यक्ष सर हुनुहुन्छ, म्याम हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँहरूलाई लिएर आएर त्यो सामान चाहिँ यहाँ चाहिँ वितरण गर्ने, तर प्रयोग गरिदिनु पर्यो। तपाईँहरूलाई दिए बापत पैसा तपाईँहरूले तिर्नु पर्दैन, निःशुल्क रूपमा तपाईँहरूले पाउनुहुनेछ, तर तपाईँहरूले प्रयोग गर्नु पर्यो। त्यो प्रयोग गरे पछाडि चाहिँ कम्तीमा नै मन्थली रिपोर्ट पठाउने चाहिँ हामीले हाम्रो बिरुजी अनि हाम्रो नवीन भाइ के अरे हाम्रो भाइहरू उहाँहरूलाई चाहिँ हामीले चाहिँ त्यो रिपोर्टहरू पनि उहाँबाट पनि लिन्छौँ, हामीले फोटोहरू पनि लिन्छौँ। तर कम्तीमा तपाईँहरूले अहिले लिन्छु भन्ने, तर त्यो प्रयोग नगरिदिनु भयो भने त बरु अर्को गाउँलेले पाउँछ नि त।
र आफ्नो फाइदा छ, किनकि हाम्रा सानो सानो बच्चाहरूलाई त छिटो छिटो भात पकाउन सजिलो हुन्छ क्या।
त्यही कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामीले चाहिँ के गर्यो भने कम्ती नै सुरुको क्रममा हामीले कतिवटा बाँड्छौँ होइन। यहाँको अब 40-45 घरधुरी छ भने 40-45 घरधुरी नहोला, तर सर्टेन हाम्रो 20-25 घर कति धुरीलाई चाहिँ हामी अहिले वितरण गर्छौँ।
20।
त्यतिले प्रयोग गरेर पछि राम्रो छ भने अर्को सेकेन्ड फेजमा पनि प्रोग्राम आउन पनि सक्छ होइन। तर त्यही कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ कम्तीमा नै म प्रयोग गर्छु भनेर तपाईँहरूले यहाँबाट केही। अहिले चाहिँ हामी सम्पूर्ण गाउँको आमाहरू, बाबाहरू, दाजुभाइ, बहिनीहरू, दिदीहरूसँग भेटेर हामीले चाहिँ प्रोजेक्टको बारेमा चाहिँ हामीले सबै कुरा सुनायौँ र यस पछाडि यो फर्स्ट फेजको चाहिँ यो सर्वे प्रोग्राम थियो। अब चाहिँ हामी पोखरातर्फ चाहिँ लाग्दैछौँ। So thanks for watching my vlog, YouTube च्यानलको यो मेरो video. So see you in another video.
उहाँहरूको कार्यक्रमको लागि चाहिँ के गर्नुभयो नि अशोक दाइ?
लु है, अब हाम्रो सकियो। म्याम
अब हामी सकियो,
त्यो
कस्तो
अब चाहिँ फर्किँदैछौँ हामी पोखरा।
टोलीको फेयरवेलको लागि चाहिँ के गर्नुभयो नि?
कस्तो कस्तो भयो आजको प्रोग्राम?
रमाइलो भयो, राम्रो भयो, गाउँलेहरू धेरै उत्सुक देखिनु भयो,
होइन, टेक भाइलाई फोन गर्नु भएन?
अब पोजिटिभ होइन?
के के खाजा साजा के के बनाउनु के गर्नु भन्यो?
पोजिटिभ भाइब्स बल्ल।
अहिले त चारकोल सकिन्छ
कस्तो भयो?
हो
तपाईँले अब ठाउँ सेलेक्सन गर्नुभयो, कस्तो भयो?
ए म
बल्ल बल्ल बिरुजीको इज्जत राखिदियो नि त।
रमाइलो भयो, बल्ल बल्ल होइन। लास्टमा चाहिँ पहिला सुरुमा आउने बेला चाहिँ सुनसान, कहाँ अब यो मान्छेहरू सबै हराएको जस्तो होइन, कोही नदेख्दाखेरि चाहिँ ओहो के भयो भन्ने जस्तो भयो।
ए कति बेला आइपुग्नुहुन्छ अरे? ए अफिसमै हुनुहुन्छ? ए ल ल, हामी पनि निस्केछौँ।
बिरुजी नआउन्जेलसम्म चाहिँ म चाहिँ अलिकति आत्तिएको पनि थिएँ, के हो मान्छे हुँदैन कि जस्तो लागिरहेको थियो होइन। तर बिरुजी प्लस उहाँको साला भाइ अनि उहाँले चाहिँ पछि सम्पूर्णलाई बटुल्नु भयो। It was a good program है, सर्ट एन्ड स्विट। अनि गाउँको मान्छेहरूले पनि एकदम इच्छा जनाउनु भएको छ। So hopefully it will go great. रमाइलो भएपछि चाहिँ thank you.